रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पूर्वाग्रही रूपमा उपसभापति गच्छेदार विरुद्ध भ्रष्टाचार मुद्दा लगाइएको भन्दै कंग्रेसद्वारा संघीय संसद सहित प्रदेश सभामा पनि विरोध सुरु। अदालतमा विचाराधीन मुद्दा संसदबाट निरूपण हुन नसक्ने सभामुख सापकोटाको भनाई। चीनको हुबेई प्रान्तमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन, उद्धार मिति भने अनिश्चित। प्रहरी महानिरीक्षक खनालको सेवा अवधि सकिन 2 दिन मात्र बाँकी हुँदा नयाँ नेतृत्वका लागि सरकारद्वारा छलफल तीव्र। डीआईजी ठाकुर ज्ञवालीको सम्भावना बलियो। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण सार्स महामारी भन्दा पनि खतरनाक। संक्रमणबारे इन्टरनेटमा अनावश्यक हल्ला नफैल्याउन WHO को आग्रह। र लिग टू क्रिकेटमा ओमानसँग नेपालको लगातार दोस्रो हार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीको उपाधि यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
ललिता निवासको जग्गा प्रकरणमा उपसभापति विजय कुमार गच्छदारलाई फसाउन खोजिएको भन्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको कंग्रेसले आज प्रदेश सभाको बैठक पनि अवरुद्ध गरेको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक लगातार तेस्रो पटक अवरुद्ध गरेको उसले आज प्रदेश 1 को प्रदेश सभा बैठक पनि चल्न दिएन। पार्टी उपसभापति गच्छदारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमितता प्रकरणमा विभेदपूर्ण ढंगले मुद्दा लगाएको भन्दै कंग्रेसले पछिल्लो समय सदनमा आन्दोलन जारी राखेको छ। संघीय संसदको प्रतिनिधि सभा बैठक तेस्रो पटक अवरुद्ध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले अदालतमा विचाराधीन मुद्दा संसदबाट निरूपण हुन नसक्ने भन्दै सदन अवरुद्ध नगर्न कंग्रेसलाई आग्रह गर्नुभयो। कंग्रेस सांसदले आज पनि अवरोध जारी राखेपछि सभामुख सापकोटाले सदनको काम कारबाही अवरुद्ध नपार्न आग्रह गर्नुभएको हो।
2 दिनसम्म तपाईहरुले कुरा उठाइसक्नु भएको छ र यहाँबाट ती कुराहरू अगाडि बढ्न नसक्ने कुरा स्वतः सिद्ध पनि छ। पहिलो कुरा त एउटा संवैधानिक आयोगले गरेको निर्णय भयो, दोस्रो कुरा अदालतमा गइसकेको विषय भयो। त्यस कारणले गर्दाखेरि अब म मान्य सदस्यहरूलाई विशेष अनुरोध के गर्छु भने तपाईहरु बसिदिनुस्, यो सदन सुचारू गर्नका लागि सहयोग गर्नुस्। यसले नै हाम्रो यो सदनको ओज, गरिमा र यसको सर्वोच्चता कायम रहनेछ भनेर म अनुरोध गर्न चाहन्छु।
सभामुख सापकोटाले समय उपलब्ध नगराए पनि सदनमा धारणा राख्दै कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले अख्तियारले कानून उपयोग विभेदपूर्ण ढंगले गरिराखेकोमा आफूहरूको आपत्ति रहेको बताउनुभयो। उहाँले कानूनको नजरमा सबै समान हुने भन्दै आफ्नो पार्टीका नेतालाई कारबाही गरेकोमा भन्दा पनि अख्तियारको विभेदपूर्ण व्यवहारप्रति आपत्ति रहेको बताउनुभयो। कंग्रेसले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक पर्सि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। यसैबीच गच्छदार विरुद्ध सरकारको इसारामा अख्तियारले विभेदपूर्ण तरिकाले मुद्दा दायर गरेको भन्दै कंग्रेसले प्रदेश 1 को प्रदेश सभाको आजको बैठक अवरुद्ध गरेको छ। अख्तियारले आफ्ना पार्टी उपसभापति गच्छदार विरुद्ध भ्रष्टाचार मुद्दा लगाएको विरोधमा कंग्रेसले प्रदेशसभा बैठक अवरुद्ध गरेको हो। कंग्रेसको अवरोधपछि प्रदेशसभा बैठक भोलि 2 बजेसम्मका लागि स्थगित भएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार समानताको सिद्धान्तबाट विमुख हुन थालेको आरोप लगाउनु भएको छ। नागरिक सबै बराबर हुनु भन्ने उद्देश्यले सरकार अघि बढ्नुपर्नेमा पक्षपाती भएको उहाँको टिप्पणी थियो। चितवनमा संचारकर्मीसँग वरिष्ठ नेता पौडेलले सरकारले मुलुकलाई लोकतन्त्रको सट्टा धनतन्त्रतर्फ लैजान खोजेको दावी गर्नुभयो। प्रदेश सरकारले गरेको निर्णयमाथि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने गरी गलत मनसायबाट विधेयक ल्याउँदा त्यसले लोकतन्त्रलाई कमजोर बनाउने पौडेलको भनाइ थियो।
कंग्रेस उपसभापति विमलेन्द्र निधिले वर्तमान सरकार प्रतिपक्षी मास्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। काभ्रेको बनेपामा आयोजित कार्यक्रममा उहाँले गैर राजनैतिक मुद्दा लगाएर फसाउन थालिएको तर्क गर्नुभयो। ललिता निवास प्रकरणमा तत्कालीन सरकारको नेतृत्व गर्ने माधव कुमार नेपाल दोषी नभई विजय कुमार गच्छदार पनि दोषी हुन नसक्ने भन्दै मुद्दा फिर्ता लिन आग्रह गर्नुभयो। बहुमतका नाममा जनता बहुदल, प्रेस विरोधी, साहित्य विरोधी कानून ल्याएर लोकतन्त्र सिद्ध्याउने कामतिर सरकार उद्धत भइरहेको उहाँको आरोप थियो।
नेपाल तरुण दलले ललिता निवास बालुवाटार जग्गा प्रकरणका सबै दोषीलाई कारवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनमा नेवी संघ लगायतका कंग्रेसका विभिन्न भ्रातृ संगठन सहभागी भएका थिए। माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरसम्म पुगेर कोर्टसभामा परिणत भएको थियो। तरुण दलले तत्कालीन प्रधानमन्त्री कुमार नेपाल, नेकपाका महासचिव विष्णु पौडेल र तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई कारवाहीको माग गर्दै आएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले चीनको हुबेई प्रान्तमा रहेका नेपाली नागरिकलाई तत्काल उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। पछिल्लो समय चीनका विभिन्न प्रान्तमा फैलिएको कोरोना भाइरसका कारण हुबेईमा मात्रै झण्डै 200 जना नेपाली विद्यार्थी तथा नागरिकमा सन्तास फैलिएको भन्दै आयोगको आज बसेको बैठकले तत्काल उद्धारमा गम्भीर बन्न सरकारलाई निर्देशन दिएको हो। चीनबाट नेपाली विद्यार्थी सहितलाई काठमाडौँ ल्याउन सरकारले स्थानको टुङ्गो लगाए पनि मिति भने अनिश्चित रहेका बेला आयोगले सरकारलाई गम्भीर बन्न भनेको हो। नोभल कोरोना भाइरसका कारण नेपाली विद्यार्थी आफू बसेको कोठा बाहिर पनि निस्कन नसकेको अवस्था रहेको भन्दै आयोगले बाहिर निस्कन नपाउँदा खाद्य सामग्रीको अभाव देखिएको भन्दै सरकारको ध्यानकर्षण गराएको छ। आयोगका प्रवक्ता वेद भट्टराईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, जति लामो समय चीनमा बसियो उति नै सो भाइरसबाट संक्रमित हुने खतरा बढ्ने देखिन्छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको जोखिम बढ्न सक्ने भन्दै उच्च सतर्कता अपनाएको जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्रालयका सचिव खगराज बरालले छिमेकी मुलुक चीनमा कोरोना भाइरसको उच्च जोखिम बढेकाले सम्बन्धित नाकाहरूमा उच्च सतर्कता अपनाइएको बताउनुभयो। हवाई, जल तथा स्थल सबै मार्गका नाकाहरूमा विज्ञ सहितको टोली खटाइएको उहाँको भनाइ छ। चीनको हुबेई प्रान्तमा रहेका नेपालीलाई स्वदेश फर्काउने सन्दर्भमा सरकारको निर्देशन पर्खिएर बसेको उहाँको भनाइ छ। सरकारको निर्देशन पाउन साथ आफूहरू उद्धार गर्न तयार रहेको उहाँले बताउनुभयो।
नेपाल प्रहरीका महानिरीक्षक आइजीपी सर्वेन्द्र खनाल 30 वर्ष सेवावधिका कारण पर्सि मंगलबार रातिबाट अवकाश पाउने भएपछि नयाँ नेतृत्वका लागि सरकारले तयारी तीव्र पारेको छ। सोही दिन खनालसँगै एआईजी पुष्कर कार्की, ठुले राई र धिरू बस्नेतले पनि अवकाश पाउनेछन्। खनालको अवकाशसँगै बुधबार नेपाल प्रहरीले 27औं नयाँ नेतृत्व पाउनेछ। प्रहरीको नयाँ नेतृत्व भने डीआईजी मध्येबाटै हुनेछ। प्रतिस्पर्धामा डीआईजी ठाकुर ज्ञवाली र तारणी लम्साल छन्। उनीहरू दुवै 2047 असार 25 देखि प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका हुन्। सम्भवतः भोलि सोमबार बस्ने मन्त्रीपरिषद बैठकबाट प्रहरी नेतृत्वको निर्णय हुनेछ। उच्च स्रोतका अनुसार ज्ञवाली नै भावी आइजीपी बन्ने निश्चित प्राय छ। कार्य सम्पादन मूल्याङ्कनमा पनि ज्ञवाली पहिलो नम्बरमा हुनुहुन्छ। स्रोत भन्छ, यसका लागि प्रधानमन्त्री, गृहमन्त्री सकारात्मक देखिन्छन्। 30 वर्ष सेवाहतका कारण ज्ञवालीको कार्यकाल भने जम्मा 5 महिनाको मात्रै हुनेछ। ज्ञवालीको हाल प्रदेश 1 प्रहरीको जिम्मेवारी छ। प्रहरी नियमावलीमा आइजीपीको नियुक्ति गर्दा ज्येष्ठता, कार्यदक्षता र कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्नुपर्छ। प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071मा प्रहरी महानिरीक्षकमा बढुवा गर्दा अतिरिक्त महानिरीक्षक एआईजी मध्येबाट गर्नुपर्ने उल्लेख छ। तर एआईजी नभएको अवस्थामा सरकारले डीआईजी मध्येबाटै आइजीपी नियुक्त गर्न सक्नेछ। तर सरकारले प्राय प्रहरी प्रमुखमा आफू अनुकूल व्यक्तिलाई नै छनौट गर्ने प्रचलन छ। ज्ञवाली आइजीपी भएको अवस्थामा 3 एआईजीका लागि लम्सालसहित डीआईजी सूर्य उपाध्याय, शैलेश थापा, हरिबहादुर पाल, प्रद्युम्न कार्की, निरज बहादुर साई र विश्वराज पोखरेल बीच प्रतिस्पर्धा हुनेछ। एआईजी बढुवामा भने समय लाग्ने सम्भावना छ। पछिल्लो समय डीआईजीबाट एआईजी बनाउनु पर्ने अवस्था भए पनि 28औं महानिरीक्षक भने एआईजीबाटै हुनेछ। त्यसैले एआईजीमा पर्न सबैले दौडधुप तीव्र बनाएका छन्। वर्तमान आइजीपी खनालका ब्याजी 17 डीआईजीहरू पनि माघ 28मै अवकाश पाउनेछन्। खनालसहितको यो समूह 2046 माघ 29 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेको हो। डीआईजी समेत खाली हुने भएकाले एसएसपीहरूबीच पनि बढुवाका लागि प्रतिस्पर्धा हुनेछ।
पुरातत्व सम्पदाको पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीलाई संग्रहालयमा राखिने भएको छ। पुरातत्व विभागले आज भूकम्पबाट क्षति भएका सम्पदाहरूको पुनर्निर्माणको अवस्थाबारे जानकारी गराउन आयोजना गरेको पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तु संग्रहालयमा राख्न लागि जानकारी दिनुभयो। मन्त्री भट्टराईले त्यसका लागि ललितपुरको पाटन दरबार क्षेत्रमा संग्रहालय निर्माण भइसकेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल विश्व मानव सभ्यताको केन्द्र भएकाले मानव सभ्यता सम्बन्धी अध्ययन अनुसन्धानकर्ताले नेपालको संस्कृति, सभ्यता र पुरातात्विक सम्पदाको अध्ययन नगरी अनुसन्धान पूरा नहुने भएकाले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तुहरू संग्रहालयमा राख्न लागि छ। भूकम्पबाट 31 जिल्लामा 920 सम्पदामा क्षति भएकोमा 400को पुनर्निर्माण सम्पन्न भएको र 150को चालु आर्थिक वर्षमा पुनर्निर्माण सम्पन्न हुने उहाँको भनाइ थियो। बाँकी सम्पदाको 2 वर्षभित्र पुनर्निर्माण सम्पन्न गरी विश्व समुदायमा काम सम्पन्न भएको घोषणा गर्ने मन्त्री भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बुढापाका यात्रु देख्दा गाडी नरोक्ने, आरक्षणको सिटमा बस्न नपाउने, चालक र सहयोगीबाट अपशब्द र दुर्व्यवहार भोग्नु परेको उजुरीपछि स्थानीय प्रशासनले सार्वजनिक सवारीमा अनुगमन थालेको छ। प्रदेश नम्बर 1 का पहाडी जिल्लामा चल्ने सार्वजनिक सवारी साधनले ज्येष्ठ नागरिकका लागि कानूनले तोकेको भाडा दरमा सहुलियत र आरक्षित सिट उपलब्ध नगराएको लिखित उजुरीपछि प्रहरी र स्थानीय प्रशासनले अनुगमनमा चासो देखाएको हो। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे।
कानूनमा 60 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकका लागि ठूला सार्वजनिक सवारी साधनमा दुईवटा सिट आरक्षित गरी 50% भाडा छुट दिनुपर्ने अनिवार्य व्यवस्था छ। भाडा छुटको व्यवस्था कार्यान्वयन गराउन 9 वर्ष अघि नै सर्वोच्च अदालतले परमादेश समेत जारी गरेको छ। तैपनि धनकुटा, तेह्रथुम, भोजपुर र सङ्खुवासभा लगायत 1 नम्बर प्रदेशका पहाडी जिल्लामा चल्ने सार्वजनिक सवारीका साधनले ज्येष्ठ नागरिकलाई यस्तो सुविधा दिएका छैनन्। धनकुटा 7 जिरो पोइन्टका 82 वर्षीय जङ्गबहादुर श्रेष्ठ।
ज्येष्ठ नागरिकको लागि यहाँ सबै सिट भरिसकेको छ, अर्को बसमा आइज भन्छ, छुट भएको छैन धनकुटामा। आफूलाई कहाँ जानु हतार छ, अब अर्को बसमा आइज, अहिले सिट सबै भरिएको छ भन्छन्।
चढाउन मान्दैन।
मान्दैन।
कानून बनेको 13 वर्ष पुगे पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। ज्येष्ठ नागरिकको संरक्षण र आदरको साटो दुर्व्यवहार बढेको गुनासोपछि कोशी राजमार्गमा चल्ने सार्वजनिक सवारी साधनमा आकस्मिक अनुगमन गरी कारवाही गर्न थालिएको धनकुटाका प्रमुख जिल्ला अधिकारी डाक्टर कृष्णबहादुर घिमिरेले बताउनुभयो।
यसको कमजोरी मैले के देखेको छु, ज्येष्ठ नागरिक स्वयंलाई पनि हामी आरक्षित सिटमा गएर बस्नुपर्छ भन्ने जानकारी छैन। अरू कुरो चालक तथा सहचालकलाई पनि सिट आरक्षण चाहिँ सरकारका लागि गरिदिने हो, जता राखे पनि हुन्छ प्यासेन्जर भन्ने खालको फिलिङ्स चाहिँ पाएँ र धेरैजसो चालक र सहचालकलाई चाहिँ आरक्षित सिटमै बसाउनुपर्छ भन्ने ज्ञान पनि छ। त्यो नलेज हुँदा हुँदै पनि कार्यान्वयन नभएको पाएँ र कतिपय चाहिँ अहिले भनौँ दुईटा बसमा हामीले ज्येष्ठ नागरिकले तिर्नु भएको भाडा पनि फिर्ता गरायौँ।
भाडा दरमा सहुलियत तथा आरक्षण सिटका लागि ज्येष्ठ नागरिक परिचय पत्र अनिवार्य गरिएको छ। तर अधिकांश ज्येष्ठ नागरिकले सरकारले दिने परिचय पत्र पाएका छैनन्। ज्येष्ठ नागरिकलाई सार्वजनिक सवारीमा कानूनले तोकेको सुविधा उपलब्ध गराउन स्थानीय सरकार र प्रशासनको थप सक्रियता आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथले चालु आर्थिक वर्षको 6 महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने झण्डै 20,500 जनालाई कारवाही गरेको जनाएको छ। महाशाखाले आज पत्रकार सम्मेलन गरी साउन महिना यता मात्र 20,433 जना सवारी चालकलाई कारवाही गरेको जनाएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालले जथाभावी पार्किङ गर्ने, सवारीको स्वरूप परिवर्तन गर्ने, ढोका खुल्ला राख्ने, एकतर्फी बाटोमा सवारी प्रवेश गराउने, हर्न बजाउने, लेन अनुशासन पालन नगर्ने लगायतका सवारी चालकलाई कारवाही गरिएको बताउनुभयो। पुस 1 गतेदेखि सञ्चालन गरिएको ट्राफिक उज्यालो कार्यक्रम अन्तर्गत 81,289 जनालाई ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना लगायतका विषयमा शिक्षा दिएको महाशाखाका एसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यसबाहेक 6 महिनामा 2 चरणमा गरी 900 जना स्वयंसेवक परिचालन, यात्रुमैत्री अभियान सुरु, ट्राफिक जाम कम गर्न विभिन्न प्रयास गरिएको तथा सडक पूर्वाधार सुधारका लागि तयार पारिएको 37 बुँदे अल्पकालीन सडक सुधार कार्ययोजनाको कार्यान्वयनमा जोड दिएको महाशाखाले जनाएको छ।
दोलखाको भीमेश्वर नगरपालिका 9 मा भूकम्पपछि पुनर्निर्माण गरिएका व्यक्तिका आवास, विद्यालय, सामुदायिक भवन तथा गुम्बाहरू आज हस्तान्तरण गरिएको छ। एसओएसले निर्माण सम्पन्न गरी सम्बन्धित सरोकारवालाहरूको उपस्थितिमा ती भवन हस्तान्तरण गरेको हो। भीमेश्वर नगरपालिका 9 लाकुरी डाँडा क्षेत्रमा भूकम्प पीड़ित आपतकालीन सहायता कार्यक्रम सम्पन्न गरेको खुसियालीमा एसओएसलाई पनि स्थानीयले आज सम्मान गरेका छन्। लाकुरीमा प्रति परिवार 11,50,000 लगानीका 107वटा एउटै डिजाइनका घरहरू छन्। एउटै रङ पोतिएका ढलानका घरहरूले लाकुरी बस्ती सुन्दर देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। एसओएसले निर्माण गरेको गुम्बा र सामुदायिक भवन प्राचीन शैलीको झल्को दिने आधुनिक संरचनाका छन्। करिब 7 करोड़ लागतमा निर्माण भएका सामुदायिक विद्यालय भवन पनि त्यस्तै आकृतिको छ।
बैतडीको डिलासैनी गाउँपालिकाको एम्बुलेन्समा अवैध रूपमा ल्याइँदै गरेको चित्तलसहित चालक महेश बोहरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले पालिकालाई हस्तान्तरण गरी सञ्चालनमा ल्याएको एम्बुलेन्समा आज दिउँसो मरेको चित्तल फेला परेको हो। कञ्चनपुरबाट लिसैनी गाउँपालिकातर्फ जाँदै गरेको एम्बुलेन्समा दिउँसो 1 बजेतिर इलाका प्रहरी कार्यालय दार्चुलाले सुरक्षा जाँच गर्दा चित्तल भेटिएको प्रहरी निरीक्षक खगेन्द्र साउदले बताउनुभयो। कञ्चनपुरबाट फर्किँदा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा चित्तल मारेर ल्याएको चालक बोहराले प्रहरी समक्ष बयान दिएका छन्। चित्तल वन कार्यालयमा बुझाउने र चालकलाई कानून अनुसार कारवाही गर्ने प्रहरीले जनाएको छ।
अब केही समाचार संक्षेपमा। नेपाली कंग्रेसले विभिन्न कार्यक्रम गरी तत्कालीन सभापति सुशील कोइरालाको 5औं स्मृति दिवसमा उहाँको सम्झना गरेको छ। नयाँ संविधान जारी गर्न तथा भूकम्पका समय सरकारको नेतृत्व गरेका कोइराला कंग्रेसका भद्र र शालीन नेताका रूपमा परिचित हुनुहुन्थ्यो।
पुष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रत आज समापन गरिँदैछ। सुख, सन्तोष, उन्नति तथा परमार्थमा शिवलोक पाउने कामनाका साथ पौष शुक्ल पूर्णिमादेखि सुरु गरिएको श्री स्वस्थानी परमेश्वरीको व्रत माघ शुक्ल पूर्णिमासम्म लिने गरिन्छ।
प्रहरीले नेत्रविक्रम चन्द समूहका बैतडी इन्चार्ज लोकेन्द्र धामीलाई एक थान पेस्तोल, दस्तावेज र चन्दा रसिदसहित दोगडा केदार गाउँपालिकाबाट नियन्त्रणमा लिएको छ। स्थानीयसँग जबरजस्ती चन्दा मागेको भन्दै उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
बुटोल उपमहानगरपालिकाले आधुनिक ल्याब सेवासहितको प्राथमिक स्वास्थ्य सेवा सुरु गरेको छ। बुटोल उपमहानगरका 19वटै वडामा मेडिकल अफिसर र जनस्वास्थ्य अधिकृतले आधुनिक ल्याबसहित नियमित सेवा प्रवाह थालेका हुन्। स्वास्थ्य संस्था नभएका वडाहरूमा वडा क्लिनिक सञ्चालनमा ल्याइएको छ।
काभ्रेको धुलिखेल अस्पतालले दक्ष जनशक्तिबाट शव परीक्षण अर्थात् पोस्टमार्टम सेवा सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शव परीक्षण तथा क्लिनिकल मेडिको लिगल परीक्षण गर्न अनुमति दिएपछि सेवा सुरु भएको हो।
प्रहरीले 35 केजी लागु औषध गाँजासहित काठमाडौँको सिउचाटारबाट मकवानपुरकी मीरा अधिकारी, बाँकेको जमुनाहा नाकाबाट करिब 19 ग्राम ब्राउन सुगर सहित शिवराजपुरी र विष्णुपुरी तथा 200 ग्राम ब्राउन सुगर सहित सोही नाकाबाट भारतका अब्दुल रसिदलाई पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। सिमसारमा आश्रित जलपंक्षी 7 वर्षदेखि निरन्तर बढ्दै आएका छन्। गत वर्षभन्दा यस वर्ष 2020मा 5827 जलपंक्षी बढेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा यस वर्ष 20,807 चरा गणना गरियो। गत वर्ष 14,980 चरा गणना गरिएको थियो। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिएको हो। चराको स्वर्ग मानिने तालमा नेपालमै सबभन्दा बढी चरा गणना गरिएको हो। थेरवाद बौद्ध धर्म, संस्कृति र परम्पराको अध्ययन, अनुसरण र अनुसन्धानका लागि लुम्बिनीमा संग्रहालय बनाइएको छ। लुम्बिनी धर्मोदय सभाको महाचैत्यभित्र संग्रहालय राखिएको छ। आजबाट संग्रहालय अवलोकनका लागि खुला गरिएको छ। कठोर शासक र समस्याका बावजुद पनि भिक्षुहरू समाजमा शान्ति, सद्भाव र करुणाका लागि अहोरात्र खटेको कुरा संग्रहालयमा देख्न पाइन्छ। कोरोना भाइरस संक्रमणबाट जोगिन सीमामा भारतले सुरक्षा सतर्कता अपनाएको छ। सीमासँगै रहेको एसएसबी चेक पोस्टमा हेल्थ डेस्क स्थापना गरी नेपालबाट भारत जाने यात्रुमा निगरानी बढाइएको हो। भारतको बर्नी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर एसके तिवारी नेतृत्वमा चिकित्सक टोली बसेर स्वास्थ्य परीक्षण र सचेतना दिने काम गरेका छन्। एसएसबी को मेडिकल टोली पनि सीमामा खटिएको छ। हेल्थ डेस्कबाट कोरोना भाइरस विरुद्ध सचेतना गर्दै पर्चा पम्पलेट पनि वितरण थालिएको छ। यात्रुलाई सुरक्षित मास्क पनि वितरण गरिएको छ। शंकास्पद बिरामीका लागि भारतको सिद्धार्थनगर जिल्ला अस्पतालमा छुट्टै आइसोलेसन वार्डको व्यवस्था पनि गरिएको छ। शान्ति र सद्भावको कामना गर्दै लुम्बिनीमा 3 दिने प्रथम लुम्बिनी शान्ति प्राणीदान मल्लाम पूजा सुरु भएको छ। 5 नम्बर प्रदेश सरकार, लुम्बिनी बौद्ध विश्वविद्यालय र होटल संघ लुम्बिनीद्वारा आयोजित कार्यक्रममा लामा, तारा, लोकेश्वर र स्थविर पूजा गरिनेछ। त्यस्तै महायोगी राणा रिम्पोछेले प्रवचन र ध्यान गराउने कार्यक्रम छ। हवस् त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेललाई बिदा दिनुहोस्। नमस्कार।
कपिल वस्तु डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले आफ्ना सेवाग्राहीका लागि विभिन्न प्याकेज सहितको विन्टर अफर ल्याएको छ। योभन्दा पहिले उपलब्ध अटम अफर अन्तर्गतका सेवाहरूमा केही थप सुविधा तथा नयाँ प्याकेज समेत उपलब्ध गराएको विन्टर अफर ल्याइएको टेलिकमले जनाएको छ। टेलिकमले आज विज्ञप्ति जारी गरी जीएसएम प्रिपेड पोस्टपेड तथा सीडीएमए प्रिपेड पोस्टपेड मोबाइलमा यो अफर प्रयोग गर्न सकिने उल्लेख गरेको छ। टेलिकमले 15 देखि 700 रुपियाँसम्मको अल टाइम डाटा प्याक बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म प्रयोग गर्न सकिने डे डाटा प्याक, बेलुकी 11 बजेदेखि बिहान 6 बजेसम्म चलाउन सकिने नाइट डाटा प्याक र सोसियल मिडिया प्याक अन्तर्गत सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, वाट्सएप र ट्विटर चलाउनका लागि विशेष अफर ल्याएको हो। यस्तै विशेष अफरसहित YouTube streaming data pack, day time voice pack, postpaid pack, big data प्याकको सुविधा पनि ल्याएको छ। पहिलो पटक एप डाउनलोड गर्ने ग्राहकलाई 100 एमबी डाटा भोल्युम बोनसका रूपमा समेत उपलब्ध गराउने टेलिकमले जनाएको छ।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से 13.7 अङ्कले घटेर 1319.99 अङ्कमा पुगेको छ। निर्माण तथा उत्पादन बाहेक बजारमा आबद्ध सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। आज कुल 173 कम्पनीको 95,04,02,584 रुपियाँ बराबरका 11,726 कारोबारबाट 25,50,266 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या सन् 2003मा देखिएको सार्स महामारीका कारण मृत्यु हुनेको भन्दा अधिक भएको छ। कोरोना संक्रमणका कारण हालसम्म 813 जनाको मृत्यु भएको छ। संक्रमण सुरु भएको चीनको हुबेई प्रान्तमा मात्रै 780 जनाको मृत्यु भइसकेको छ। सन् 2003मा चीनबाटै सुरु भएको सार्सका कारण 24वटा देशमा गरी 774 जनाको मृत्यु भएको थियो। हिजो शनिबार मात्रै कोरोना संक्रमणबाट चीनमा 81 जनाको मृत्यु भएको छ। चीनसहित विभिन्न मुलुकमा गरी अहिलेसम्म 34,800 जनामा कोरोना संक्रमण देखिएको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसका बारेमा इन्टरनेट मार्फत अनावश्यक हल्ला नफैलाउन आग्रह गरेको छ। कोरोना भाइरसको गम्भीर प्रभावबारे सामाजिक सञ्जालमा ट्रोल बनाउनुका साथै अनावश्यक षड्यन्त्रपूर्ण हल्ला फैलाइएको WHOले उल्लेख गरेको छ, जसका कारण यस विरुद्ध खटिएका स्वास्थ्य कर्मीको समेत मनोबल खस्किएको WHOका महानिर्देशक टेड्रोस एधानोम गेब्रेससले उल्लेख गर्नुभएको छ। अनावश्यक हल्लाका कारण सर्वसाधारणमा भ्रम र डर फैलने प्रति गम्भीर बन्न WHOले आग्रह गरेको छ।
अब खेल समाचार। विश्वकपको छनौटका रूपमा रहेको लिग 2 क्रिकेटमा नेपालले ओमानसँगको दुवै खेल गुमाएको छ। दोस्रो खेलमा आज ब्याटिङ चले पनि बलरहरू नराम्ररी छुटिएपछि ओमान 8 विकेटले विजयी भयो। नेपाल भ्रमणमा रहेको ओमानको यो लगातार तेस्रो जित हो। उसले अमेरिकालाई 6 विकेटले पराजित गरेको थियो। आजको जितसँगै ओमान 14 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। एक खेल बढी खेलेको 10 खेल खेलेको अमेरिका 12 अङ्कमा दोस्रो स्थानमा छ। 3 खेलबाट 2 अङ्क मात्र भएको नेपालले घरेलु मैदानमा अन्तिम खेल बुधबार अमेरिकासँग खेल्नेछ। पहिलो खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको थियो भने दोस्रो खेलमा अमेरिकाले 35 रनले हराएको थियो। किर्तिपुर स्थित त्रिवी मैदानमा नेपालले दिएको 250 रनको लक्ष्य ओमानले 16 बल बाँकी छँदा 2 विकेट गुमाएर भेटायो। ओमानलाई जित दिलाउन not out रहँदै अकिब लियासले 109 र जिसन मक्सुदले 68 रन बनाए। तेस्रो विकेटका लागि उनीहरूले 167 रनको साझेदारी गरेपछि नेपाल विरुद्ध सहज जित निकाल्न ओमान सफल भयो। खबार अली 41 र जतिन्दर सिंह 23 रनमा आउट भए। सुसन भारी र कुशल मल्लले एक एक विकेट लिए। करण केसी, सन्दीप लामिछाने, कमल सिंह ऐरी महँगो साबित भए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ओमानले टस जितेर बलिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 249 रनको योगफल तयार पारेको थियो। क्याप्टेन ज्ञानेन्द्र मल्लले 56, पारस खड्काले 38, विनोद भण्डारीले 35, आरिफ शेख र कुशल मल्लले समान 28 तथा सुभाष खकुरेलले 22 रन बनाए। ज्ञानेन्द्रले पहिलो विकेटका लागि सुभाषसँग 48 तथा दोस्रो विकेटका लागि पारससँग 59 रनको साझेदारी गरेपछि नेपालले गतिलो सुरुवात गरेको थियो। ओमानका अकिब लियासले 4 र मोहम्मद नदिमले 3 विकेट लिए। लिग 2मा पर्सि अमेरिका र ओमानबीच खेल हुनेछ।
डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदीले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा उपाधि होड कायमै राखेको छ। 11औं चरणको अन्तिम एक खेलमा आज न्युरो टिम एनआरटीलाई 4-1ले पराजित गर्दै मनाङले उपाधि यात्रा कायमै राखेको हो। जितपछि मनाङ 22 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। यद्यपि मनाङ शीर्ष स्थानको आर्मीभन्दा 4 अङ्कले पछि छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मनाङलाई जित दिलाउन अन्जन विष्टले 2 तथा विमल राणा र दयानन्द सिंहले 1-1 गोल गरे। एनआरटीका लागि सकल रेग्मीले सान्त्वना गोल फर्काए। 12औं चरणका खेलहरू भोलिबाटै सुरु हुनेछ। भोलि नै फ्रेन्ड्स क्लब र एपीएफ, च्यासल युथ क्लब र सरस्वती युथ क्लब तथा मच्छिन्द्र र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। 11औं चरणको खेलको समाप्तिमा 26 अङ्कमा त्रिभुवन आर्मी शीर्ष स्थानमा कायम छ भने 25 अङ्कमा मच्छिन्द्र दोस्रो, 22 अङ्कमा मनाङ तेस्रो र 20 अङ्कमा थ्री स्टार चौथो स्थानमा छ। 4 अङ्क मात्र भएको सरस्वती पुछारमा रहँदा 5 अङ्कमा एपीएफ पुछारबाट दोस्रो स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।